ललितपुरको मुटुमा रहेको सदर चिडियाखाना करिब एक महिनापछि खुला भएको छ। असार 5 गते बन्द रहेको यो चिडियाखानामा अब तपाई पनि अवलोकन गर्न आउन सक्नुहुन्छ। प्रकृति र मानिसलाई जोड्ने एउटा साझा चौतारी थियो यो चिडियाखाना। तर असारको सुरुवातमै एउटा यस्तो सङ्कट आइपर्यो जसले जीवजन्तुको संसारलाई एकाएक स्तब्ध बनाएको थियो। यो चिडियाखानाको पछाडि झन्डै एक शताब्दी लामो इतिहास लुकेको छ। विक्रम सम्वत 1989मा तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेर जबराले यसलाई आफ्नो निजी चिडियाखानाको रूपमा स्थापना गरेका थिए। त्यति बेला यो सदर चिडियाखाना केवल राजपरिवार, राणा शासक र उनीहरूका शाही पाहुनाहरूका लागि मात्रै सीमित थियो। शाह र राणा शासकहरूले शिकारका क्रममा समातेर ल्याएका दुर्लभ बाघ, भालु र चराचुरुङ्गीहरू यहाँ शोकका लागि राखिन्थ्यो। 2011 सालपछि मात्रै यो चिडियाखाना सर्वसाधारणका लागि खुल्ला गरियो। त्यति बेलासम्म नेपाल सरकारले नै यसको व्यवस्थापकीय जिम्मेवारी लिइरहेको थियो। तर यसलाई थप वैज्ञानिक र व्यवस्थापन गर्नका लागि 2052 सालमा नेपाल सरकारले राष्ट्रिय प्रकृति संरक्षण कोषलाई यसको जिम्मेवारी सुम्पियो र त्यस पछाडि यो केन्द्र मनोरञ्जनका लागि मात्र नभई वन्यजन्तु संरक्षण, वातावरणीय शिक्षाका लागि पनि एउटा राम्रो पाठशाला बनेको छ। आज हामी यो भिडियोमा बर्ड फ्लूले के के सङ्कट ल्यायो र त्यस पछाडिको अवस्था कस्तो छ भन्ने बारेमा कुरा गर्नेछौँ।
सुरुमा चिडियाखानामा कसरी बर्ड फ्लू फैलियो भन्ने सन्दर्भमा हामीले मिडियाहरूलाई नै हेऱ्यौँ होइन, र हाम्रो समकक्षीहरूले काठमाडौँ भ्यालीमा चाहिँ विशेष गरी चाहिँ कागको मृत्यु हुन थालेपछि यो कसको कारणले रहेछ, चिडियाखानाको वरपर पनि कागहरू मर्न थाल्यो होइन। 20-22 गते चाहिँ अलि म्यासिभ रूपमा, त्योभन्दा अगाडि चाहिँ किर्तिपुर क्षेत्रमा कागहरू मरेको छ भन्ने भयो। त्यस पछाडि चाहिँ हामीले यहाँ वरपर मरेको कागको चाहिँ के छ त, के कारणले भनेर चाहिँ त्यो कागको स्याम्पल लिएर चाहिँ यो केन्द्रीय पशु रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वर चाहिँ लियो। त्यहाँ लिँदाखेरि चाहिँ यो छ भन्ने चाहिँ देखिन थाल्यो होइन। त्यस पछाडि चाहिँ यहाँ अब वरपर चाहिँ बर्ड फ्लू आउन थाल्यो कि भन्ने कुरा भयो। आउल प्रजातिको चरा चाहिँ मृत्यु भयो होइन 29 गते, त्यो 28 गते बिरामी भएको थियो। 29 गते चाहिँ हामीले चाहिँ हाम्रो यहाँ हस्पिटल छ होइन, एनिमल हस्पिटल छ, क्वारेन्टाइन सेन्टर भन्छ, त्यहाँ हामीसँग भेट टिम हुन्छ डक्टर लगायतको। अनि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ नियमित रूपमा हामीले सामान्य अवस्थामै लियौँ, नियमित रूपमा लिएर ट्रिटमेन्ट गर्ने प्रक्रियामा चाहिँ त्यसको मृत्यु भयो। त्यसलाई हामीले डिस्पोजल साइट छ, हामी डिस्पोज गऱ्यौँ। फेरि 30 गते अर्को मृत्यु भयो होइन, अलि त्यही चाहिँ हामीसँग भएका केही चराहरू मऱ्यो होइन। अनि त्यो मरिसकेपछि हामीले ऱ्यापिड टेस्ट गरौँ न त, बाहिर देखिसकेको छ, कहिले त्यो त होइन भन्ने हिसाबले चाहिँ हामीले 30 गते त्यो सामान नपाउँदो रहेछ, खोजेर ल्याउँदा सकिएन। 31 गते चाहिँ हाम्रो टिमले चाहिँ सामान लिएर ऱ्यापिड टेस्ट गर्यो, 31 गते पनि डेथ छ। अनि ऱ्यापिड टेस्टमा चाहिँ बर्ड फ्लू सङ्क्रमणको सङ्केत देखिएपछि त्यसलाई कन्फर्म गर्न हामीले फेरि सिबिएलमा पठायौँ, सेन्ट्रल भेटेरिनरी ल्याबोरेटरी त्रिपुरेश्वर। त्यहाँ पठाउँदाखेरि चाहिँ त्यो फेरि 72 घन्टा लाग्छ PCR गर्न, एकैछिन रिपोर्ट आउने भएन। फेरि 1 गते पनि मृत्यु भयो, त्यो निरन्तर चलिराख्यो 1 गते 2 गते होइन। अनि त्यो पठाएको 2 गते पनि मृत्यु भएको छ होइन। त्यसमा चाहिँ 1 गतेसम्म चराहरू मरेको छ, 2 गतेबाट चाहिँ सानो हामीसँग भएको हामी स्मल म्यामल्स भन्छौँ होइन, त्यसको मृत्यु भएपछि हामीले त्यो पनि स्याम्पल पठायौँ। त्यहाँ पठाउँदा 3 गते चाहिँ रिपोर्ट आयो। रिपोर्ट आइसकेपछि त्यहाँबाट चाहिँ यहाँ चाहिँ बर्ड फ्लू सङ्क्रमण भएको भनेर प्रमाणित भयो PCR गरेपछि। अनि त्यस पछाडि त्यहाँबाट यो सिबिएल होइन, अनि पशु सेवा विभागबाट त्यहाँको चाहिँ एक्सपर्ट टिमहरू होइन यहाँ आउनुभयो, निरीक्षण गर्नुभयो र त्यो सबै कुरा हेऱ्यो। हेरेपछि उहाँहरूले चाहिँ अब त्यस्तो घटनाहरू भयो भने पुनः चेकअप गरौँ न त, अनि त्यस पछाडि के गर्ने डिसिसन गरौँला, तर अहिले चाहिँ सुरक्षित रहनुपर्छ, यो प्रिकसनहरू गर्नुहोस्, बायोसेफ्टीका कामहरू होइन।
अनि भिजिटरहरूलाई चाहिँ सूचना प्रवाह गर्ने कामहरू चाहिँ गर्नुहोस् भन्नुभयो। अनि 3 गते निरीक्षण गरेर गइसकेपछि 4 गते पनि भनौँ न फेरि चाहिँ त्यस्तो भएपछि अनि त्यो सेन्ट्रल भेटनरी ल्याबोरेटरीबाट त्यहाँको चाहिँ चिफ लगायतको एक्सपर्ट टिम आउनुभयो। हामीले चाहिँ साइट भिजिट गऱ्यौँ, त्यस पछाडि यहाँ मिटिङ गऱ्यौँ होइन। त्यो मिटिङ गर्दाखेरि उहाँहरूले फेरि 6 गते भोटो जात्रा थियो, हेर्नुहोस् भोटो जात्रा चाहिँ यो जू चाहिँ स्थानीय मान्छेहरूसँग जोडिएको छ, धार्मिक हिसाबले ठुलो सङ्ख्यामा चाहिँ यहाँ मान्छेहरू प्रवेश गर्छ 6 गते। अनि 4 गते मिटिङमा चाहिँ हामी सबै बसेर चाहिँ अब यो भनौँ न बर्ड फ्लू सङ्क्रमण देखिसक्यो होइन, अब त्यसको डिफ्रेन्ट स्ट्रेन हुँदैछ, दुईवटा स्ट्रेन हामी कहाँ देखिएको थियो। अनि त्यस पछाडि चाहिँ त्यो बर्ड फ्लूबाट चाहिँ अब मान्छेमा नआउनलाई कसरी रोक्न सकिन्छ, त्यो भनेको त जू बन्द नै गर्ने हो, किनभने त्यो दिन लगभग 20,000 प्लस मान्छे आउँछ। यदि त्यो मान्छेमा गयो भने त हामी यो महामारी हुन्छ, रोक्न सकिँदैन भन्ने हिसाबले 4 गते चाहिँ हामीले चाहिँ जूलाई चाहिँ बन्द गर्नुपर्छ कि भन्ने हिसाबमा कुराकानी गऱ्यौँ र अथवा सञ्चालन गर्नुपर्ने अनि यो गऱ्यौँ, यसरी जान सकिन्छ भन्ने हो। 5 गते त्यो मोर्टालिटी रोकिँदै रोकिएन, कम भयो, जस्तो 2बाट 1 हुन्छ तर 0 हुँदैन होइन। अवस्था कागहरू निरन्तर मरिरहेछ, वन्य जन्तु के अरे यो वन्य पशु के अरे पन्छीहरू। अनि त्यो भएपछि 5 गते चाहिँ फेरि हामीले यहाँको चाहिँ यो ललितपुर महानगरपालिका वडा नम्बर 4 अन्तर्गत पर्छ, त्यहाँको जनप्रतिनिधि वडा अध्यक्षज्यूसँग, त्यसै गरी त्यो एक्सपर्ट टिम जस्तो चाहिँ पशु सेवा विभागसँग, त्यसै गरी यो सिबिएलसँग केन्द्रीय यो पशु रोग अन्वेषण प्रयोगशाला लगायतको, अनि हाम्रो केन्द्रीय कार्यालय चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोष छ। हामी सबैसँग समन्वय गरेपछि अब के गर्ने त, यो रोकिएन होइन। अब यो चाहिँ भोलि चाहिँ ह्युमनमा आएर त्यसले अप्ठ्यारो पार्यो भने त ठुलो समस्या पर्छ होइन, हाम्रो यहाँ क्षति त भइरहेछ भन्ने हिसाबले चाहिँ अनि 5 गते चाहिँ हामी बसेर अब बन्द गरौँ। अनि हामीले वडालाई रिक्वेस्ट गऱ्यौँ, किनभने यो गुठियारहरू चाहिँ यहाँभित्र आउँछ, त्यसलाई त कसरी रोक्ने, 20,000 मान्छे भने त धेरै मान्छे हो, हामीले इमिडिएटली म्यासेज कन्भे गरेर रोक्न पनि सक्दैनौँ होइन भन्ने हिसाबले चाहिँ जनप्रतिनिधि त्यहाँको वडाज्यूलाई चाहिँ रिक्वेस्ट गर्दाखेरि उहाँले सहजीकरण गर्नुभयो। हामीले नेपाल प्रहरी लगायत सबैलाई सम्बन्धित निकायहरूसँग चाहिँ समन्वय गऱ्यौँ। 5 गते बन्द गर्ने भनेर हामीले म्यासेज कन्भे गऱ्यौँ, सूचना चाहिँ प्रकाशित गऱ्यौँ। सूचना प्रकाशित गरिसकेपछि हाम्रो त्योदेखि बाहेक 5 गतेभन्दा त्यो 30 गतेदेखि नै हामीले चाहिँ बायोसेक्युरिटीको काम जस्तो चाहिँ स्प्रे गर्ने कामहरू, फ्लेमिङ गर्ने कामहरू होइन, हाम्रो चाहिँ किपरहरूले चाहिँ सेफ्टी मेजर्स पिपिई लगाएर मास्क लगाएर काम गर्ने काम त हामीले गरि नै रहेछौँ होइन। अनि 5 गते बन्द गरेपछि म्यासेज कन्भे भयो, सबै मान्छे चाहिँ हामीलाई चाहिँ सहयोग गर्न चाहिँ तत्पर भएको हामीले पायौँ। त्यो जसले गर्दा 6 गतेको त्यो जुन चाहिँ पर्व थियो त्यो चाहिँ बाहिरै सेलिब्रेट गरियो, यता जूभित्र चाहिँ आइएन, हामी चाहिँ मान्छे आइस कसरी रोक्ने भन्ने अप्ठ्यारो थियो, त्यसरी चाहिँ त्यो गयो। त्यस पछाडि निरन्तर रूपमा चाहिँ यो बर्ड फ्लूको चाहिँ सङ्क्रमण चाहिँ नियमित रूपमा चाहिँ भइ नै राख्यो। करिब करिब 29 गतेको त्यो घटनामा चाहिँ हामीले त्यसलाई चेक गर्न पाएनौँ, जुन फर्स्ट केस थियो। हामीले 30 गते पछाडिको चाहिँ यो 12 गतेसम्म, जेठको 30 गतेदेखि असारको 12 गतेसम्म विभिन्न मितिमा चाहिँ एउटा दुईवटा एउटा दुईवटा पशुपन्छी मरि नै रह्यो। यो मर्दाखेरि चाहिँ सङ्क्रमण नियमित रूपमा आयो र हामीले त्यसको चाहिँ करिब करिब 67वटा स्याम्पल चाहिँ कलेक्सन गरेर त्यो सिबिएलमा पठाएको छौँ, जहाँ पिसिआरद्वारा चाहिँ त्यसलाई चाहिँ प्रमाणित गर्नुपर्छ। यसरी पठाइसकेपछि सिबिएलले हामीलाई ठुलो सहयोग गरेको छ, निःशुल्कमा चाहिँ ती स्याम्पलहरूलाई चाहिँ पिसिआर टेस्ट गरेर रिपोर्ट दिएको छ, तपाईँले यो लेभलको भएको छ यसरी जानुहोस् है भनेर उहाँले त्यहाँको विज्ञहरूले चाहिँ हाम्रो भेट टिमलाई हामीलाई चाहिँ निर्देशन सहजीकरण गर्नुभयो। त्यो अनुसार चाहिँ हामीले चाहिँ डिसइन्फेक्सनका कामहरू गऱ्यौँ। अन्तत यो 2073 जेठ 12 गतेसम्म चाहिँ को डेटमा चाहिँ बर्ड फ्लू केस देखियो। त्यस पछाडि चाहिँ कम्प्लिटली रोकियो, देखिएन। तर पनि यो कागहरू आइराख्ने भएको कारणले गर्दाखेरि वातावरणमा हुनुपर्छ सक्छ भनेर हामीले इन्भाइरोमेन्टल स्याम्पलिङ पनि गऱ्यौँ, त्यसको पनि पिसिआर गऱ्यौँ नियमित रूपमा। त्यो पिसिआर गर्दाखेरि हाम्रो हिजो 32 गतेसम्म पनि हामीले लास्ट पिसिआर गरेका थियौँ, सबै ठाउँबाट आउँछ कि आउँदैन भनेर। सबै ठाउँबाट नेगेटिभ आइसकेपछि अब जू खोल्नुपर्छ भनेर यसको प्रोटोकल रहेछ। जूलाई चाहिँ व्यवस्थापन गर्ने नेपाल सरकारले एउटा गाइडलाइन बनाएको छ। त्यो प्रोटोकल अनुसार चाहिँ यो पशु सेवा विभागको कार्यालय, त्यसै गरी त्यो सिबिएलको कार्यालय होइन, त्यस पछाडि यो राष्ट्रिय निकुञ्ज वन्यजीव विभागले हेर्ने भए त्यसले, डिभिजन वन कार्यालय लगायतका धेरै स्टेक होल्डर छ। अनि त्यो स्टेक होल्डरले यी सबै कुरालाई हेरेपछि अब खोल्न सकिन्छ भनेर चाहिँ डिसिजन गर्न सक्दो रहेछ। हामीले उहाँहरूसँगै सल्लाह गरेर मिटिङ कल गऱ्यौँ। मिटिङले चाहिँ अब भोलिबाट आजको दिनबाट खुल्ने भनेर डिसिसन गरेपछि हामीले फेरि चाहिँ सूचना प्रवाह गऱ्यौँ। हामीले मिडिया मार्फत, हाम्रो आफ्नो वेबसाइट मार्फत होइन, र हाम्रो यो चाहिँ कम्पाउन्डको बाहिर जहाँ जहाँ सूचना हामीले टास्क गर्नु पर्थ्यो त्यहाँ गरेर चाहिँ गरेका छौँ। र अहिले सामान्य अवस्थामा चाहिँ फर्किँदैछ। आजै पनि हामीले जो चाहिँ जसरी सन्ध्याकालीन र दिवाकालीन थियो हामी त्यो गर्न सक्ने अवस्था छैन। अहिले दिवाकालीन मात्रै छ। दिवाकालीनमा पनि 5 बजेभित्र चाहिँ सम्पूर्ण भिजिटरलाई बाहिर निस्किने भने हामीले सूचना टास्क गरेका छौँ। बिस्तारै यो नर्मलाइज हुँदै गएपछि फेरि यो फुल फेजमा आउँछ होइन। यसको एउटा कार्यविधि बनाएर हामी अघि बढेका छौँ। र यो बिचको पिरियडमा चाहिँ हामीले कसरी यो न्यूनीकरणतिर गयो त होइन, कसरी चाहिँ कन्ट्रोल प्रक्रियामा आयो भन्दाखेरि एउटा बायोसेक्युरिटी छ। अर्को चाहिँ हामीले हाम्रो चाहिँ जहाँ जहाँ यो चाहिँ इन्फेक्टेड थियो त्यो जोनको मा रुखहरू छ, त्यहाँ रुखमा कागको गुडहरू छ, त्यसलाई हटाउने, रुखहरू जहाँ चाहिँ खोरको माथि छ त्यसका हाँगाहरू चाहिँ काट्ने होइन। र अर्को चाहिँ हाम्रा कतिपय यो खोरहरू जुन हामी इन्क्लोजर भन्छौँ ती चाहिँ माथि तार जाली लगाए पनि ओपन टाइपको थियो, त्यसको एउटा किन राखियो त्यो छुट्टै परिवेश छ, त्यसको आवश्यकता थियो। तर अहिलेको यो सङ्क्रमणले त्यसले चाहिँ जटिलता ल्याएपछि विज्ञकै सल्लाहमा चाहिँ हामीले ती सम्पूर्ण खोरहरू जहाँ चाहिँ यो बर्ड फ्लू सङ्क्रमण देखिया छ त्यहाँ चाहिँ प्लास्टिक सिटले मजासँग कभर गरेर अब चाहिँ बर्डबाट पनि आउन सक्दैन है, हामी चाहिँ पूर्ण रूपले सुरक्षित हुन्छौँ भन्ने हिसाब भइसकेपछि यी सबै प्रयासहरूले त्यो रिजल्ट आइसकेपछि हामी ओपनमा गयौँ। र अर्को अहिले ओपन भइसकेपछि हामीले चाहिँ जस्तो चाहिँ भित्र अहिले सर म्याडमहरू जानुभयो भने देख्नुहुन्छ, हामीले जुन जुन खोर सङ्क्रमित पहिला भएको थियो त्यो खोरमा चाहिँ हामीले सूचना रातो रिबन बाँधेर चाहिँ दर्शकहरूलाई चाहिँ जानकारी दिएका छौँ, यता सूचना पनि प्रवाह गरेका छौँ। त्यस्ता खोरहरूमा चाहिँ लामो समय नबिताउन हामीले अनुरोध गरेका छौँ, अपिल गरेका छौँ होइन। सङ्क्रमण निसङ्क्रमण त भइसकेको छ, तर पनि अब यो भाइरस जस्तो चिज भएको कारणले गर्दा कहीँ कतै रहेछ भने यसले समस्या ल्याउन सक्छ भनेर उहाँहरूलाई सूचना दिएर हाम्रा साथी कर्मचारी साथीहरू पनि ठाउँ ठाउँमा खटिनु भएको छ होइन।
यो पटकको बर्ड फ्लूले यहाँका रैथाने र बाहिरबाट आउने जङ्गली चराहरूलाई बढी असर गरेको छ। बाहिरबाट आउने जङ्गली कागहरूकै कारण भित्र सङ्क्रमण भित्रिएको विज्ञहरूको अनुमान छ र यो चिडियाखानाले यसपटकको बर्ड फ्लूबाट निकै बहुमूल्य पशुपन्छीहरू गुमाउनु परेको छ। अचम्मको कुरा, बर्ड फ्लू चरामा मात्र सीमित रहेन, यहाँका केही वन बिरालो र चरीबाघमा पनि यसको लक्षण देखिएको थियो, जसका कारण चिडियाखाना प्रशासन थप चिन्तित बनेको थियो।
जुन 29 गतेको घटनादेखि यो असारको 32 गतेसम्म आइपुग्दाखेरि हामीसँग 65वटा पशु पन्छी मरेको छ है। त्यसमध्ये चाहिँ बर्ड फ्लूकै कारणले 41वटा होइन मरेको छ भने 3वटा चाहिँ अब त्यो के कारणले मर्यो भनेर चाहिँ ठ्याक्कै आइडेन्टिफाई हुन सकेन भने 21वटामा चाहिँ बर्ड फ्लू बढ्न सक्ने सम्भावना भयो भन्ने हिसाबले चाहिँ विज्ञहरूकै उसमा चाहिँ हामीले कलिङ गरेका छौँ, त्यसलाई चाहिँ त्यसरी व्यवस्थापन गरेका छौँ। यसरी यो पिरियडमा चाहिँ बर्ड फ्लूबाट 41वटा र टोटलमा चाहिँ 65वटा चाहिँ वन्यजन्तु मरेको छ होइन। अब यो चाहिँ प्रजातिगत हिसाबमा हेर्ने भने चराको हामीसँग 11वटा प्रजाति चाहिँ इन्फेक्टेड भएको थियो, त्यसको केही मरेको छ, केही जीवित छ। त्यसै गरी म्यामल्सको चाहिँ 8वटा प्रजातिलाई चाहिँ त्यसले चाहिँ असर गरेको थियो, त्यसका मध्ये केही मृत्यु भयो र केही बाँकी छ। र यसरी जम्मा जम्मी चाहिँ 19वटा प्रजाति चाहिँ हामी कहाँ चाहिँ यो बर्ड फ्लूबाट सङ्क्रमण भएको देखिन्छ होइन, देखिन्छ। र मैले चाहिँ एउटा ठुलो चाहिँ सबैबाट सहयोग पाएँ, जस्तो अघि मैले वडाको कुरा गरेँ, पालिकाको होइन, नगरपालिकाको, त्यसै गरी पत्रकारजीहरूले पनि हामीलाई एकदमै ठुलो सहयोग गर्नुभयो। जुन चाहिँ हामीले 6 गतेको कार्यक्रम भनेका थियौँ, सोचेकै थिएनौँ, यति राम्रो तरिकाले हरेक जर्नलले चाहिँ त्यसलाई यति राम्रोसँग पब्लिसिटी गरिदिनु, जसको कारणले गर्दाखेरि यो हुन सक्ने चाहिँ अस्तव्यस्त थियो।
अहिले चिडियाखानामा प्रवेश गर्ने बित्तिकै कडा जैविक सुरक्षा अपनाएको देख्न सकिन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ अलिकति जोखिमयुक्त ठाउँमा रातो रिबन बाँधिएको छ र त्यसै गरी ठाउँ ठाउँमा सूचना पनि राखिएको छ ब्यानरमा लेखेर, त्यो पढेर यहाँ अवलोकन गर्न आउनेहरूले त्यो अनुसारको रुल फलो गर्न सक्नुहुन्छ। र अर्को कुरा, खुल्ला ठाउँमा बसेर नखानका लागि पनि यहाँ अनुरोध गरिएको छ र आफूले ल्याएको चिज खाइसके पछाडि त्यसलाई व्यवस्थित तौरबाट डस्टबिनमै राख्न पनि अनुरोध गरिएको छ। पहिला दिवा सेवा र सन्ध्या सेवा थियो, तर अहिले यो जोखिमयुक्त समयमा यहाँ बिहान 10 बजेदेखि 4 बजेसम्म मात्रै अवलोकन गर्न पाइन्छ र भित्र छिरिसक्नुभएका अवलोकनकर्ताहरू 5 बज्दा यहाँबाट निस्किसक्नुपर्ने रुल चिडियाखानाले लगाएको छ।
अहिले चाहिँ त्यति समस्या छैन। अहिले चाहिँ हामीले चाहिँ अहिले पनि बायोसेक्युरिटीको काम गरिरहेछौँ, जस्तो चाहिँ लाइम पाउडर अहिले हजुरहरूभित्र जान देख्नुहुन्छ, ठाउँ ठाउँमा चाहिँ यो पानी परेको कारणले बगायो होला, हामीले डस्टिङ गरिरहेछौँ ताकि भिजिटरहरू सुरक्षित हुनु होला भनेर।
अनि अघि पनि भने खोरहरूमा रातो रिबन राखिया छ र दर्शकहरू चाहिँ अब कमै आउने भएको कारणले हामीले कोटा चाहिँ तोकेका छैनौँ, किनभने अब भर्खरै सुरु भएको कारणले एकैचोटि धेरै आउनु हुँदैन, बिस्तारै आउनुहुन्छ र उहाँहरूकै सुरक्षाको लागि भनेर चाहिँ हामीले चाहिँ एउटा मात्रै दिवाकालीन मात्रै सञ्चालन गरेका छौँ र सामान्य अवस्थामा छ। त्यति डराइहाल्नुपर्ने त्यस्तो भयभीत हुने अवस्था चाहिँ छैन। सबै प्यारामिटरहरू चाहिँ सुरक्षित भए पश्चात नै जू सञ्चालनमा आएको छ। त्यस भएको कारणले यहाँ आउने सम्पूर्ण भिजिटरहरू चाहिँ मलाई लाग्छ सुरक्षित हुनुहुन्छ, उहाँहरू सुरक्षित तरिकाले जू भिजिट गरेर जान सक्नुहुन्छ अहिलेको अवस्थामा।
अनि पशुपन्छीहरूको अवस्था पनि अहिले चाहिँ सुरक्षित छ? पशुपन्छी
अहिले एकदमै एकदमै सुरक्षित छ। मैले अघि पनि त यहाँहरूमाझ कुरा राखेँ, हामीले 32 गते यो असारको 32 गतेसम्म लास्ट चाहिँ PCR test गरेका थियौँ। ती टेस्टबाट पनि सम्पूर्ण हिसाबले चाहिँ अब चाहिँ हामीसँग भएका वन्यजन्तु पनि सुरक्षित छ, वातावरण पनि सुरक्षित छ भनेर नै हामीले चाहिँ सञ्चालनमा ल्याएका छौँ। त्यसो भएको कारणले यहाँ रहेका अहिलेको अवस्थामा वन्यजन्तु पनि सुरक्षित छ र भिजिटरहरू पनि सुरक्षित साथ घुम्न सक्नुहुन्छ भन्ने मैले यहाँहरूलाई जानकारी गराएँ। हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले भने जस्तै जूले जति आम्दानी गर्छ त्यही आम्दानीबाट यहाँ भएका कर्मचारी, यहाँ भएका वन्यजन्तु र यहाँ भएका अन्य प्रशासनिक खर्चहरू चल्ने हो। तर पछिल्लो समयमा करिब करिब धन्नै एक महिना 27 दिन जू बन्द भएको छ। यो 27 दिन भनेको प्राइम टाइम नै थियो। बिदाको समयमा भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरू, अन्य भिजिटरहरू आउनुहुन्थ्यो र राम्रै हुन्थ्यो। यसले चाहिँ हामीलाई चाहिँ करिब करिब एराउन्ड चाहिँ 2.5-3 करोड जति चाहिँ नोक्सान भएको छ। हामीले चाहिँ जसरी चाहिँ यहाँ भिजिटरहरू आउनुहुन्थ्यो होइन, त्यसलाई चाहिँ आकलन गर्दा करिब करिब ठ्याक्कै त्यही 2.5 करोडभन्दा बढी नै हुन्छ जस्तो लाग्छ आर्थिक हिसाबले। त्यो चाहिँ आर्थिक हिसाबले हामीलाई क्षति भएको छ। तर त्योभन्दा पनि ठुलो चाहिँ मैले अघि पनि जोडेँ, हामीले चाहिँ त्यो क्षतिभन्दा पनि जस्तो चाहिँ यहाँ आउने चाहिँ हाम्रा जुन दर्शक छ उहाँहरूलाई केही भएन, हामी त्यसलाई चाहिँ पोजिटिभली त्यो लिएका छौँ। यो त हामी अर्को वर्ष पनि रिकभर गरौँला, डिफिसिटमै भए पनि त्यसलाई म्यानेज गरौँला। तर मानवीय क्षति भएको भइदिए त्यो पैसासँग कम्पेयर गर्न मिल्दैन थियो। हामीसँग भएका धन्न धन्नै 1300 वन्यजन्तु थियो, सबै सकिएको भइदिए हामी त्योसँग कम्पेयर गर्न सक्यौँ। यो आर्थिक क्षति एक हिसाबले गर्दाखेरि भयो, तर त्यसको ठुलो बेनिफिट चाहिँ हामीले मानव स्वास्थ्य, मानव जीवनलाई बचाउन सक्यौँ र यहाँ भएका पशुपन्छीलाई बचाउन सक्यौँ र फेरि अहिले चाहिँ उहाँहरूको भनौँ आम जनमानसका लागि खुल्ला गर्न सक्यौँ। त्यो चाहिँ हामीले ठुलो एउटा सफलताको हिसाबमा चाहिँ लिएका छौँ। मैले चाहिँ यहाँहरूलाई त्यो जानकारी गराउन चाहेँ।
सङ्क्रमण नियन्त्रणका लागि यहाँ रहेका बिरामी पन्छीहरूको उपचार, सरसफाई र आवश्यक व्यवस्थापनपछि चिडियाखाना पुनः सञ्चालनमा ल्याइएको हो। यहाँको वातावरणीय परीक्षणमा बर्ड फ्लू भाइरस नभेटिएपछि पशु सेवा विभागले नै चिडियाखाना खोल्ने अनुमति दिएको थियो। सङ्कट जस्तो सुकै आओस्, यदि सही व्यवस्थापन र कडा अनुशासन पालना गर्ने हो भने त्यसलाई जित्न सकिन्छ भन्ने उदाहरण जावलाखेल चिडियाखानाले प्रस्तुत गरेको छ। जुद्ध शमशेरको पालादेखि सुरु भएको यो चिडियाखानाले धेरै उतार चढाव बेहोरेको छ। बर्ड फ्लू महामारी पनि त्यसै मध्येको एउटा चुनौती हो। अब बर्ड फ्लूको त्रास हटेको छ र यो हरियो संसारले तपाईँ हामीलाई फेरि स्वागत गरेको छ। तर चिडियाखाना घुम्न आउँदा सम्झनुहोस्, चिडियाखानाले लगाएको नियम पालना गरौँ, यहाँको प्रकृति र वन्यजन्तुलाई सधैँ माया गरिराखौँ।